हामी कोही कसैभन्दा सानो छैनौँ, कोही कसैभन्दा ठुलो पनि छैनौँ। सबै मान्छे इक्वल।
एकदमै सादा जीवन तर अत्यन्तै सरल एउटा यस्तो राम्रो सन्देश दिनुभएको छ कि अब श्रम बिना चाहिँ होइन कुनै पनि विकास सम्भव छैन।
हाम्रो उत्पादन केही पनि छैन। शिरदेखि पुच्छरसम्म हामीले लगाएको सबै विदेशबाट किनेका छौँ है। अलिअलि भात खाँदैछ, त्यो पनि विदेशमा कमाएर लिएको खाइँदैछ, होइन? होइन भन्नु न, के छ हामीले बनाएको? न यो मोबाइल हामीले बनायौँ, न हामीले जुत्ता लगाएको जुत्ता हाम्रो भयो, न घडी हामीले बनाएको छौँ, न त्यो लाउँदै गरेको दाइले लाउँदै गरेको टोपी नेपालको हो है।
हजुर, सही हो,
अब यस्तो हुनु हुँदैन। अब देशमा सबै कुरा हामीले उत्पादन गरेर लानुपर्छ। उत्पादन गर्नको लागि श्रम नै गर्नु।
सही।
गफ गरिन्छ दिनभरि, भरे भात खानुपर्छ, भात त माटोबाटै आउँछ। हामी सबै बुद्धिजीवी, बेसरी ठुलो विद्वान, कसले चाहिँ रोप्ने त धान? धान चाहिँ कसले रोप्ने? तपाईँ पनि विद्वान, म पनि विद्वान, उहाँ पनि विद्वान, उहाँ पनि विद्वान, सबै हामी विद्वान, विश्लेषक, बेसरी ठुलो ठुल्ठुलो मान्छे है गरेर हिँड्ने। माटो चाहिँ कसले छुने? अनि चामल मात्रै 1 खर्बको लिएर खाने नेपालीले है, लाज हुँदैन? त्यो एउटा चाहिँ नै सुसुप्ततादेखि मैले भन्ने गर्छु, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब हामीले श्रम गर्ने एउटा टिम बनाउनु, टोलमा बनाउनु। हामी कोही कसैभन्दा सानो छैनौँ, कोही कसैभन्दा ठुलो पनि छैन, सबै मान्छे इक्वल। त्यसरी अब बुझ्नुपर्छ, बुझाउनु पर्छ होइन।
पाइपलाई यति भए धेरै सुरक्षित भएको छ। अब चाहिँ यो तत्काल अस्थायी हो, अब यसलाई पुनर्व्यवस्थित गर्न बाँकी छ।
एक दुई तिन, एक दुई तिन, एक दुई तिन, एक दुई तिन।
फ्रान्स,
वाउ,
खुसी लाग्यो।
फ्रान्सबाट। हजुर,
सेवा है सेवा।
सेवा।
हर गाइजहरू।
ला केरा बिग्रियो।
केयरफुल खोइ ए
रोपेको कि राखेको यो? के रोप्या हो त्यो?
ल पाइप माथि उठाउने किनभने यो पानी उहाँको त एकदम गिम्बलवाला क्यामेरा यस्तो चाहिँ हुनुपर्छ गाइज। मेयर साहबको यहाँ उहाँले लिँदै हुनुहुन्छ, हामी पनि लिँदैछौँ। केही समय भए पनि हामी आज गिटी कुट्नेछौँ। जति समयसम्म अब सम्भव हुन्छ तबसम्म गिटी कुट्ने छु म यहाँ।
धरानको ढुङ्गा चाम्रो लाग्यो अरे।
राम्रो हुँदो रहेछ
मान्छे पनि चाम्रो, ढुङ्गा पनि चाम्रो।
पहाडको। सही हो, सही हो।
कडा पनि हो नि त धरानको मान्छे, धराने जनताहरू यत्रो खोला नाला ढुङ्गा फुटाएर भिरपाखा नभनी काम गरिरहेको हुन्छ।
हो, असम्भव भन्ने छैन भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ धरानी जनताले। अनि मेयर साहबले चाल्नु भएको यो कदम अत्यन्तै सराहनीय छ। अनि यसबाट चाहिँ हामीले हरेकले सिक्नुपर्नेछ।
निसाने खोला यताबाट बग्दो रहेछ, सर्दु खर्दु माथिबाट आउँदो रहेछ। अब त्यहाँ माथि धेरै टाढाबाट है, एकदमै अप्ठ्यारो ठाउँहरूबाट उहाँले पानी ल्याउनु भएको छ यहाँ। अनि धरानी जनताको लागि चाहिँ स्वच्छ खानेपानी सबैको घर घरमा पुग्ने छ गाइस है। धन्यवाद। त्यसको लागि मैले पनि श्रममा सहभागी हुने मौका पाएँ। अलिकति गिटी उठेको होइन, त्यहाँ अलिकति काटेको छ, अरू केही छैन गिटीहरू है।
भिडियो गर्ने मान्छे हाँस्छ।
भिडियो कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला है, भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।